हेलो एभ्रिवान, आज हामी पढ्छौँ जियोमेट्रिक सिक्वेन्स। अब जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ के हो? जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ के हो? The sequence in which the ratio of two consecutive term is constant is called geometric sequence. Geometric sequence भनेको चाहिँ के हो? The sequence in which the ratio of two consecutive terms is constant is called geometric sequence. अनि यो constant रेसियोलाई नै के भन्छौँ हामी? Common ratio. त्यसलाई हामी के भन्छौँ? आर। इक्जाम्पलमा हेरौँ हामी 2 4 8 16 32 64। यो चाहिँ यो कस्तो सिक्वेन्स छ? यसमा चाहिँ के छ? डबल भइरहेछ हैन, हो कि नै? अब हामी के गर्छौँ? Whether it is a geometric sequence or not त्यो चेक गर्नको लागि के गर्छौँ? हामी रेसियो निकाल्छौँ। अब रेसियो भनेको चाहिँ के हो? दुईटा कन्सिक्युटिभ टर्मको अब T2 by T1 निकाल्छौँ हामी, that is equal to 4 by 2, that will be equal to 2। फेरि निकालौँ, फेरि हामी के गर्छौँ? T3 by T2 को कति आउँछ? 8 by 4, कति आयो? 2। फेरि T4 by T3 गर्छौँ, कति आयो? 16 by 8, 2। यानि कि यहाँबाट हामीले के भन्न सक्छौँ? हाम्रो कन्सिक्युटिभ टर्मको रेसियो कन्स्ट्यान्ट छ। So the given sequence is geometric sequence. So the given sequence is यहाँसम्म ठिक छ। ल अब हामी के हेर्छौँ नि? Okay, important terminology of geometric sequence. अब यसमा टर्म्सहरू कस्तो हुन्छ? यहाँको टर्म्सहरू कस्तो हुन्छ? फर्स्टमा ए हुने भयो, सेकेन्डमा चाहिँ के हुने भयो? एआर, थर्ड टर्म के हुनु पर्यो? AR square, fourth term AR cube, fifth term AR को पावर 4। त्यसरी nth term के हुने भयो? एआर को पावर n minus 1। यहीँबाट हाम्रो के आउँछ? फर्स्ट टर्मलाई हामी के भन्छौँ? A common ratio, T2 by T1, that will be AR by A, that will be R, and nth term of the sequence is Tn is equal to AR को power n minus 1। यही नै के हो हाम्रो nth term को फर्मुला हो। लास्ट टर्मको पनि फर्मुला के हो? L is equal to AR को पावर n minus 1। ठिक छ। यो चाहिँ के भयो हाम्रो जियोमेट्रिक सिक्वेन्सको लास्ट टर्म। ओके, अब कुरा के आउँछ हाम्रो जियोमेट्रिक सिरिज। अब के आउँछ हाम्रो जियोमेट्रिक सिरिज।
यो भनेको सिम्पल के हो? The sum of the terms of the geometric sequence is called geometric series. The sum of all the terms of geometric sequence is called geometric series. होइन र? यही होइन र हाम्रो जियोमेट्रिक सिरिज भनेको? The sum of all the terms of geometric sequence is called geometric series. Okay, अब जियोमेट्रिक सिरिजको फर्मुला चाहिँ के हो यहाँ आएर? त्यसलाई हामी के भन्छौँ? एसएन भनेको के हुने भयो? A plus AR plus AR cube plus AR को पावर 4 डट डट AR को पावर एन माइनस 1। एनवटा टर्मलाई हामीले एड गर्यो भने त्यसको फर्मुला चाहिँ के हुन्छ हाम्रो? एसएन is equal to एकदम सिम्पल, ए को पावर are को power n minus 1 by r minus 1। यो चाहिँ के हो हाम्रो मेन फर्मुला हो, जहाँ ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो अनि एन भनेको total number of terms. Okay, अब यही फर्मुलाले हामी लास्ट टर्मको फर्ममा पनि लेख्न सक्छौँ। SN is equal to FN is equal to LR minus A by R minus 1। यो चाहिँ के हो? एसएन यो पनि यो फर्मुला युज गरे नै भयो, तर यो फर्मुला कब युज गर्ने? जब हामीलाई लास्ट टर्म दियो, फर्स्ट टर्म दियो अनि कमन रेसियो दियो, कतिवटा टर्म छ त्यो दिएको छैन भने हामी के कुन फर्मुला युज गर्छौँ? यो फर्मुला युज गर्छौँ। ओके, ठिक छ, यहाँसम्म नो कन्फ्युजन। ओके, अब एउटा मोस्ट कसले सुपर 30 फिल्म मुभी हेरेको छ? सुपर 30 मुभी ऋतिक रोशनको। त्यसमा एउटा क्वेसन चाहिँ के थियो? फर्स्ट पर्सनसँग एउटा अन्डा छ हैन, सेकेन्ड डेजकोमा स्टुडेन्टसँग, सेकेन्ड पर्सनसँग के भयो? दुईवटा अन्डा भयो। थर्डसँग कति छ अरे? चारवटा। फोर्थसँग कति छ? 2 3 4 5 6 7 8। त्यसरी नै गर्दै गर्दै यही हिसाबले बढ्दै गयो भने हैन, जो 13th थियो त्योसँग कतिवटा अन्डा हुन्छ हैन? यो हाम्रो के हो क्वेसन हो। 13th पर्सनसँग कतिवटा अन्डा हुन्छ? सिम्पल कुरा, यहाँबाट हामी के भन्न सक्छौँ? ए भनेको 1, आर भनेको चाहिँ कति छ? T2 by T1, that is 2 by 1, that is 2। ठिक छ यहाँसम्म? ओके, अनि number of terms first second कतिवटा number of term n equal to 30 हैन, अनि T30 नै सोध्यो। त फर्मुला के हो? ए इन्टु are को पावर n minus 1। त ए भनेको 1, आर भनेको 2 को पावर 30 माइनस 1 हैन, 2 को पावर 29। यही चाहिँ के हो हाम्रो एन्सर भयो। बुझ्यो? हो। अगर यही क्वेसनमा के भनिदियो होइन, यो सबैलाई के गर्दो एड, टोटल अन्डा कतिवटा भयो सब एड गर्नु पर्यो भन्ने कति हुन्थ्यो हाम्रो? एस 30 भनेको ए को भ्यालु कति छ? ए आर को पावर एन यानि कि 2 को power 30 minus 1 by r minus 1, that is 2 minus 1, that is 2 को पावर 13 माइनस 1 हो कि नै? अब यो क्यालकुलेटरबाट निकाल्ने। ठिक छ यहाँसम्म? यहाँ आएर कति हुने भयो? हामीले के गर्यौँ? योसँग कतिवटा अन्डा हुने भयो?
त थाउजन्ड, लाख, करोड, यानि कि 53 करोड 68 लाख 70,912। अनि यही कुरा सबले जोड्यो भने कति हुने भयो? 1 अरब 7 करोड 37 लाख 41,823 हो कि नै? ठिक छ। यहाँबाट हामीले सम निकाल्न आइसक्यो। एउटा कुरा छुट्यो हाम्रो के? जियोमेट्रिक मिन। के हेर्नु पर्यो हामीले? Geometric mean. अब हामी अर्थमेटिक मिन पढ्दाखेरि के भनेको थियो? The term lying between the first and last term of the arithmetic sequence is called arithmetic mean. त यहाँ पनि सेम डेफिनेसन हो। The terms lying between the first and last term of the geometric sequence is called geometric mean. अब suppose for only one, अब एउटा मात्र जियोमेट्रिक मिन यानि कि एउटा मात्रै नम्बर छ भने कस्तो हुन्छ यहाँ हेर। सपोज ए भन्ने नम्बर छ, अर्को बी, ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म, यानि कि बिचको चाहिँ के हुन्छ? Geometric mean. अब एउटा मात्र जियोमेट्रिक मिन छ भने त्यसको भ्यालु चाहिँ कति हुन्छ? Geometric mean is equal to square root a into b. याद गर्नु, जियोमेट्रिक मिन भनेको चाहिँ के हो? Square root a into b. ठिक छ। अब आयो फर एन जियोमेट्रिक मिन्स। अब एनवटा जियोमेट्रिक मिन छ भने के गर्ने यहाँ आएर? यसको मतलब के हो? सुरुमा फर्स्ट टर्म, त्यसपछि एनवटा खाली ठाउँ हैन, अनि मात्रै बी। कतिवटा खाली ठाउँ रे? एनवटा। अब यसमा चाहिँ के गर्ने? फर्स्ट टर्म के हो? ए। लास्ट टर्म के हो? बी। हामी सबभन्दा पहिला के गर्छौँ? कमन रेसियो निकाल्छौँ। अब कमन रेसियो यहाँ फर्मुला चाहिँ के हुन्छ हाम्रो? बी बाई ए को power 1 by n plus 1, b by a को power 1 by n plus 1, b by a को power 1 by n plus 1। Okay, for n geometric mean हैन, के हुने भयो? Common ratio is equal to b by a को power 1 by n plus 1। ठिक छ। अब त्यसपछि यहाँ हेर, यो टर्म चाहिँ के हुने भयो? मलाई भन, यो टाइम त अभियसली के हो? ए इन्टु are. यो टर्म के हो? एआर स्क्वायर। यानि कि जियोमेट्रिक मिन 1 भनेको चाहिँ के हो? एआर। जियोमेट्रिक मिन 2 भनेको चाहिँ के हो? AR 2। Geometric mean 3 भनेको चाहिँ के हो? AR 3। त्यही गर्यो भने जियोमेट्रिक मिन एन भनेको चाहिँ के हुने भयो? एआर को पावर एन। ठिक छ हैन? जियोमेट्रिक मिन एन भनेको चाहिँ के हुने भयो? एआर को पावर एन। एकदम सिम्पल, नो कन्फ्युजन। ल, यहाँसम्म ठिक छ। ल, अब एउटा क्वेसन गरौँ हामी। हामीले के दियो क्वेसनमा? के भनिदियो नि? फर्स्ट टर्म भनेको 5 दियो, अनि लास्ट टर्म चाहिँ के भनिदियो हामीलाई? 25। ओके, फर्स्ट टर्म के दियो? 5। अनि लास्ट टर्म चाहिँ के भनिदियो? 25। अनि यसले के भन्यो? यसको बिचमा 3वटा छ अरे जियोमेट्रिक मिन। कतिवटा छ? 3वटा। अनि कसरी निकाल्ने? सिम्पल, सबभन्दा पहिला के गर्छौँ हामी? Here common ratio निकाल्ने। कमन रेसियोको फर्मुला के हो? बी बाई ए को power 1 by n plus 1। B भनेको 25, ए भनेको 5, 1 बाई एन भनेको 3 plus 1, that will be 4 को पावर, सरी 5 को पावर के हुने भयो हाम्रो कमन रेसियो? 5 को पावर 1 by 4। ठिक छ नि? के हुने भयो हाम्रो 5 को पावर 1 बाई 4, यही हो। ल अब यसमा अब त्यसो भए आर आयो 5 को पावर 1 बाई 4। ल अब चाहिँ के गर्छु हामी निकाल्छु। ल निकालेर हेरौँ। जियोमेट्रिक मिन 1 कति आउने भयो? ए इन्टु are यानि कि के हुने भयो? 5 इन्टु 5 को power 1 by 4, that will be 5 1 plus 1 by 4, that is 5 को पावर 5 बाई 4 हैन। ल जियोमेट्रिक मिन 2 निकालौँ। एआर स्क्वायर के हुने भयो? 5 इन्टु 5 को पावर 2 बाई 4। त यहाँ के हुने भयो हाम्रो 5 को power 1 plus 2 by 4, that is equal to 5 को power 6 by 4, that is equal to 5 को पावर 3 बाई 2। ल जियोमेट्रिक मिन 3 हेरौँ। AR cube that is equal to 5 into 5 को power 3 by 4 1 plus 3 by 4, that will be 5 को पावर 7 बाई 4। बुझ्यो नि? हो, यसरी चाहिँ हामीले के गर्छौँ नि, जब हाम्रो फर्स्ट टर्म सेकेन्ड टर्म अनि एन दिन्छ भने जियोमेट्रिक मिन निकाल्न भने हामीले यसरी निकाल्छौँ। बुझ्यो यहाँसम्म? ल आजलाई हामी यति नै गर्छौँ। अब हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ, क्लास 10 को बुकबाट क्वेसन्सहरू गर्छौँ। ओके, ल आजलाई यति नै। Thank you.